अनि मदन दाई आएर राजाराम किरणले असाध्यै करायो, एकचोटि लगिदेऊ त अस्पताल, उसलाई पनि चित्त बुझ्छ भन्नुभयो है। के ला भनेर अनि गयौँ हस्पिटलको कम्पाउन्डभित्र छिर्यौँ। कम्पाउन्डभित्र कस्तो भने फोहोर के एकदमै फोहोर थियो। अनि किरणले कस्तो फोहोर रहेछ नि है दाइ अस्पताल भन्ने, अब जिल्लातिरको यस्तै त भनी हस्पिटलभित्र छिर्यौँ। भित्र छिरेको ठ्याक्क डाक्टर साहब भेट भयो। ओहो राजारामजी कहाँबाट आज हाम्रोमा आउनुभयो भन्नुभयो। डाक्टर साहब साथी बिरामी भएर जचाउनु ल्याएको भने। ल यो त पशु अस्पताल पर्यो भन्नुभयो। अनि मैले त्यो मान्छेको औषधिले नछुवा भएर यहाँ ल्याए डाक्टर साहब भनेको, किरण केसीले मलाई लगेटेको
तपाईँले चाहिँ जानेर लग्नु भएको कि तपाईँलाई पनि थाहा थिएन?
जानेर लगायो नि, मान्छे औषधिले छोएन अनि भेटनरीमा।
ए भनेपछि जानेर नमस्कार अनि स्वागत छ दर्शकबिन, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता भारती उपस्थित भएको छु। दर्शकबिन, आज विशेष गरी गाई जात्रा विशेषमा छौँ। आज हामी निकै नै हँसाइराख्नुहुने कलाकार, आज गाई जात्रामा उहाँहरूको चाड भनेर भन्ने गरिन्छ। हास्य कलाकारहरूको रमाइलो चाड गाई जात्रा। सप्ताहव्यापी कार्यक्रम गाई जात्रा विशेषमा आज हाम्रो अतिथि भएर आउनु भएको छ अग्रज हास्य कलाकार राजाराम पौडेल। यहाँलाई स्वागत छ ब्युटी न्युज नेपालमा।
धन्यवाद। के छ हाल खबर?
आज गाई जात्रा एकदम ठिक छ।
गाइजा
मैले सोध्नुपर्ने क्वेसन सोध्नु, पोस्ट चेन्ज गरौँ क्या है?
हुन्छ ल, रमाइलो हुन्छ।
तर तपाईँले जस्तो हँसाउन जान्दिनँ नि मैले फेरि है, म देखेर हाँस्दैन, म रिसाउनु
किन नजान्नु है। मैले सरिताको अनुहारको त्यो उसो ब्युटी न्युज नेपालमा हेर्छु कहिलेकाहीँ, त्यो अनुहार देखेरै हाँस उठ्छ मलाई।
है। Thank you so much,
अनि त तिम्रो गीत हेर्छु, नाच हेर्छु, अहिले त मोडलिङमा पनि लागेको छौ, बधाई छ है।
thank you sir, thank you.
अनि आज मात्रै होइन, अब तिम्रो नयाँ एउटा तिजको गीत रिलिज हुने, ल यो पनि हेरिदिनुहोस् दर्शकहरू, मेहनती केटी छ, यो ब्युटी न्युजबाट आउँदैछ।
हुँदैछ आजबाट, ब्युटी न्युजबाट आउँदैछ।
म उसलाई धेरै पहिल्यैदेखि चिन्छु, एउटा पत्रकार र कलाकारको नाताले। रमाइली हँसिली, अब मलाई यो मोडलिङ गर्छ भन्ने थाहा थिएन। अनि तिमी जस्तो मान्छेले किन फिल्ममा नखेल्या त भनेर मैले हिजो मात्रै सोधेँ होइन तिमीलाई, खै मलाई कसैले लिएकै छैन भन,
हजुर हजुर, आज गाई जात्रा भएर विशेष हँसाउन खोज्दै हुनुहुन्छ है हजुरले।
होइन सत्य कुरा। अनि मैले भने तिमीले तिम्रो यो फिल्म क्षेत्रमा इन्ट्रेस्ट छ भन्ने कुरो प्रड्युसर डाइरेक्टरलाई थाहा नभएको होला होइन,
गोप्य कुरा थाहा हुँदैछ आज।
थाहा नभए होला भने।
ओके,
अनि तिमीले ल अन्त मिल्छ भने भन्नुहोस् न भन्नु, ल अब म कुनै प्रड्युसरहरूसँग कुनै रोल आयो भनेदेखि भन्छु। पहिले एउटा कुरो भन्नु, तिमी हिरोइन बाहेक मात्रै खेल्ने कि जुन क्यारेक्टर भए पनि खेल्ने?
ल यहाँ चाहिँ कुरा नगरौँ, दर्शकले थाहा पाउनुहुन्छ।
ल भन, ल भन, भन
दर्शकले मलाई जेमा रुचाउनुहुन्छ म त्यो गर्न तयार छु।
भने जेमा पनि
मैले गरेको क्यारेक्टर रुचाउनु भयो भने जे गर्न पनि तयार छु।
हो। म किनभने योभन्दा अगाडि पनि मैले धेरै अन्तर्वार्तामा के भनेको छु भने धेरै कलाकार बन्न चाहने शौखिन नव प्रवेशीहरूलाई चाहिँ के भन्छु भनेदेखि तपाईँहरू यदि हिरो बन्छु हिरोइन बन्छु भनेर आउनुहुन्छ भनेदेखि यो फिल्डमा नआउनुहोस्। किनभने हिरोको हिरोइनको आयु भने छोटो हुन्छ, 2-3 वर्ष हो होइन।
तर कलाकार
हिरोइनको अलिकति आँखामा चाउरी आयो भने कसले हिरोइन लिन्छ र?
ओ
हिरोको पनि त्यो अलिकति पर्सनालिटीमा अलिकति केही तलमाथि हुने बित्तिकै कसैले लिँदैन। त्यसैले म भन्छु हिरो र हिरोइन भएर आउँछु भन्नुहुन्छ भने नआउनुहोस्, कलाकार बनेर आउँछु भने आउनुहोस्, तिमी पनि कलाकार बन।
कलाकारिताको यो हो गुण, कलाकारिताको होइन, पक्का कलाकारले। अब रमाइलो प्रसङ्गतिर जाउँ।
जाउँ।
जुन हास्य कलाकार राजाराम पौडेल भनिसकेपछि रमाइलो केही आओस् होइन, त्यो तपाईँको किस्साहरू जुन सम्झिँदा पनि अहिले आनन्द लाग्ने आओस्, सम्झाउनुहोस् न हामीलाई केही। यो थियो त्यो बेलामा भएको।
अब सम्झिँदा मजा आउने भने मेरो त लाइफै मजैमा गयो हेर्नुहोस्। म कहिले पनि चुप लाएर बस्दै बस्दै देखिरहेको छ होइन। म सबैसँग ठट्टै गरिरहेको हुन्छु, जिस्कि नै रहेको हुन्छु, जिस्काइरहेको हुन्छु। मेरो लाइफ स्टाइल बेग्लै छ, म सधैँ हाँसी नै रहेको हुन्छु। म कहिले सिरियस ठुस्किएर फुलेर त्यसरी बस्ने नेचरै होइन। म सबैसँग ठट्टै गर्छु, हाँसिरहेको हुन्छु। अब यस्तै रमाइलो गर्दै जाने कुरामा चाहिँ नि मैले एक दुईवटा मिडियामा त भनेँ होइन, जस्तो सुरज सिंहजीसँग चाहिँ मैले सरोज खनालको कुरा भयो। अब अर्को एउटा घटना कस्तो भएको छ भने एकचोटि हामी शिखर साँझ भन्ने प्रोग्राममा मेची टु महाकाली टुरमा गएका थियौँ। गर्दै जाँदा कार्यक्रम गर्दै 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 जाँदा हामी धनगढी पुग्यौँ। धनगढी पुगेपछि अनि बिहान उठेर हामी त्यो होटेलमा हाम्रो सिङ्गर गायक हुनुहुन्छ प्रकाश श्रेष्ठ, उहाँ र म ब्याडमिन्टन खेलिरहेका थियौँ। अनि हाम्रो साथी किरण केसी आएर, ए दाइ मलाई त एकदम पेट दुख्यो, एकचोटि अस्पताल जाउँ न भन्नुभयो। अनि मैले एकैचोटि किन अस्पताल जानु, पख्नुहोस् भनेर औषधि झिकेर दिएँ। 5 मिनटपछि फेरि आउनुभयो, दाइ भएन त्यसले त, एकचोटि जाउँ न अस्पताल भन्नुभयो। अनि मैले हेत्तेरी औषधिले पनि त काम गर्न टाइम लाग्छ नि, 20-25 मिनट आधा घन्टा त टाइम लाग्छ नि मिनिमम औषधिले काम गर्न, पख्नु भने। अनि किरण फेरि भित्र गएर हरिमन दाईलाई भन्न गएछ। अनि मदन दाई आएर, राजाराम किरणले असाध्यै करायो, एकचोटि लगिदेऊ त अस्पताल, उसलाई पनि चित्त बुझ्छ भन्नुभयो। है के के ला भनेर गयौँ। हस्पिटलको कम्पाउन्डभित्र छिर्यौँ। कम्पाउन्डभित्र कस्तो भने फोहोर के एकदमै फोहोर थियो। अनि किरणले कस्तो फोहोर रहेछ नि है दाइ अस्पताल भन्ने, अब जिल्लातिरको यस्तै त भनी हस्पिटलभित्र छिर्यौँ। भित्र छिरेको ठ्याक्क डाक्टर साहब भेट भयो। ओहो राजारामजी कहाँबाट आज हाम्रोमा आउनुभयो भन्नुभयो। डाक्टर साहब साथी बिरामी भएर जचाउनु ल्याएको भने, ल यो त पशु अस्पताल पर्यो भन्नुभयो। अनि मैले त्यो मान्छेको औषधिले नछुवा भएर यहाँ ल्याएर डाक्टर साहब भनेको, किरण केसीले मलाई लगेटेको
तपाईँले चाहिँ जानेर लग्नु भएको कि तपाईँलाई पनि थाहा थिएन?
जानेर लगायो नि, मान्छे औषधिले छोएन।
ए भनेपछि जानेर
अनि भेटनरीमा किरणले मलाई त्यो भेटनरी हस्पिटलदेखि लगेटेको होटलसम्म आउँदा न औषधि खानु पऱ्यो, त्यसै तगडा भयो।
अर्को त्यस्तै अरू कुनै नायिकाहरूसँग सम्बन्धित होस् न।
अब अरू त सम्झिनँ, खै नायिकाहरू चाहिँ त्यस्तै एकचोटि सविता गुरुङजी के यो माया हो सुटिङमा पोखरामा थियौँ। अनि सुटिङमा थियौँ, एक दिन बिहान ब्रेकफास्ट खाँदै थियौँ। सविता गुरुङजी लुगा सुगा लाएर त्यो दिन उहाँको सुटिङ रहन्छ। अनि खै कसको पोखरा घुमेर आउँछु भनेर रेडी भएर आउनुभएको रहेछ। अनि उहाँको त्यो पर्स ह्यान्डब्याग चाहिँ यहाँ राख्नु भएको रहेछ, राखेर त्यो ब्रेकफास्ट लिन जानुभयो। मैले यसो हेरेँ, त्यहाँ यहाँ ब्यागदेखि त्यहाँ पर सिलौटो देखेँ कि सिलौटोको लोहोरो। अनि यसो हेरेँ उहाँ उता लाग्यो भने त्यो लोहोरो ल्याएर ब्यागभित्र हालिदिएँ। अनि खाएर जानुभयो। दिनभरि त्यो लोहोरो बोकेर पोखराभरि घुमेर आउनुभएछ। अनि होटेलमा आएर बाटोमा चाहिँ हेर्न भएछ। अनि किचनमा त्यो कुकर लोहोरै छैन, मसला पिन्नै पाएन, कसले लग्यो कसले लग्यो भन्छ। ऊ लोहोरो खोजेको चाहिँ सविता गुरुङ लोहोरो बोकेर पोखरा घुमेको। अनि के भयो आज मेरो ब्यागमा, बेलुका फर्केर आएपछि के भयो मेरो ब्यागमा केही राखेको छैन, कस्तो गरौँ भने खोतल्दाखेरि यत्रो लोहोरो
कसले भनेर थाहा पाउनु भयो?
होइन। आफैले किन यो मेरो ब्यागको
होइन, कसले राखिदिएको भनेर थाहा पाउनु भयो कि भएन उहाँले?
त्यो गर्ने त्यो युनिटमा मैमा को छ र त त्यो यदि अरूले गरे भने दोष मलाई नै आउँथ्यो कि।
यस्तो धेरै छन् हजुर।
यस्तै धेरै छ।
अरू अर्को रमाइलो एउटा।
अब अरू पख पछि तिमीसँग के हुन्छ अरू मिडियाले भन्छ।
ओके, दर्शकलाई नि एकदमै इन्जोय भयो होला होइन? त्यति बेला जति दुःख पाउनु भए पनि अहिले सम्झिँदा त हाँसो लाग्छ नि ती कुराहरूले होइन?
अन्त
तर तपाईँलाई अहिलेसम्म पनि एक्लै बस्दा सम्झेर धेरै हाँसो लाग्ने त्यस्तो जीवनको एउटा क्षण, तपाईँ आफै यति धेरै रमाइलो गर्ने मान्छे होइन, तर एक्लै बस्दा कुनै कुनै कुरा सम्झेर आफू पनि हाँसिन्छ नि, त्यो खाले भएको चाहिँ
खै अब धेरै छ मेरो त।
धेरै छन्, त्यही भएर यादै आउँदैन है।
मलाई धेरै साथीहरूले त्यो अटोबायोग्राफी लेख्नुहोस् न, लेख्नुहोस्, तपाईँको त मारामार बिक्छ किताब भन्नुहुन्छ। मलाई लेख्न असाध्यै अल्छी। अनि त्यहाँ यसो भन्छु, ल तपाईँलाई राइट दिन्छु, तपाईँ लेख्नुहोस्, मैले बरु बिर्सिसकेको हुन्छु, तपाईँले के के सम्झिनुहुन्छ लेख्नुहोस् पनि भनेको छु। त्यसैले मेरो लेख्यो भने त मोटै किताब हुन्छ। के के गरेँ के के गरेँ यत्तिकै हो।
है, तपाईँको त कुनै पनि छेड छैन होला, मिनेट मिनेटमा त्यस्तो रमाइलो पलहरू छ।
एकचोटि के फिल्मको सुटिङ हो ल, बसु दिदी, दिपक राजगिरी, म, हामी पोखरामा सुटिङमा थियौँ। नाइट सुटिङ थियो। नाइट सुटिङमा अनि एकचोटि हाम्रो धीरेन शाक्यको एकजना साथी हुनुहुन्थ्यो, उहाँको एउटा असिस्टेन्ट जस्तै, ज्याङ्गो बडी एकदम है, यत्रो यत्रो पाखुरा।
अनि त्यो थियो, अनि त्यो सुटिङ भइरहेको थियो, त्यो धिरेनजीको साथी मस्त निदाएर रहेछ, मस्तसँग त्यो निदाइरहेको छ। अब निदाएदेखि त मैले त अब खजाना पाइहालेँ, के गर्ने के गर्ने भने। अनि मार्कर पेनहरू ल्याएर कहीँ रातो कहीँ कालो त्यसरी मुखभरि दल्ने दल्ने। पछि बिउज्यो, बिउजेर कति बेरसम्म थाहा छैन होइन। अनि जो पनि आउने उसको अगाडि मुखदेखि हाँस्ने, सबै हाँस्ने, के भयो सबै हाँस्यो भने चाहिँ गएर ऐना हेरेको, हेर्न नहुने अनुहार भएर छ। त्यहाँबाट कसले गरेको यो, कसले गरेको भन्ला, मैले त नगर नगर भनेको दिपक राजगिरीले, तपाईँ सुत्या पाएर सबै दिपक राजगिरीले गरेको भनेर लगाइदिएँ। दिपकलाई केही थाहा छैन, ऊ जान्छ दिपकको अगाडि गएर मार्ला जस्तो हेर्छ। पछि किन दाइ यो मान्छे मलाई एकदम घुरेर हेरिरहेछ, के भयो अनि यतिकै हो मेरो सबैसँग यस्तै हो।
झगडा पऱ्यो त्यहाँ, झगडा पऱ्यो।
त्यहाँ अगाडि दिपक भए त निमोठ थियो उसलाई। अनि मैले नि तपाईँले एकदम तागत हराएको छ दिपकजी, अलिक बचेर हिँड्नुहोस् है उसँग भनेर लगाइदिएँ। अनि दिपक उसँग अगाडि आएको भागिहाल्थ्यो त्यसरी।
धेरै हँसाउनु भयो, म त यति धेरै हाँसेँ कि यो चाहिँ गलिरहेछ होइन। हास्य कलाकारको फाइदा नै यही होला, सँगै बस्दाको यति धेरै हाँस्नु परेको छ, तर चाउरीपन आउला भन्ने टेन्सन।
ए हाँसेर चाउरी आउँछ अरे दे लाठी।
आज विशेष गाई जात्रामा छौँ हामी होइन। हास्य कलाकार भइसकेको नाताले धेरै रमाइलो गर्नुहुन्छ तपाईँहरू होइन। हामीले विगतका दिनहरूमा हेर्दै आउँदाखेरि अहिले त जे होस् कोरोनाले त्यति रमाइलो गर्ने माहौल मिलेको छैन होला,
कोरोनाले गर्दा त सबै लथालिङ्ग भत्ताभुङ्गै भयो नि, के रमाइलो गर्नु, कहाँ जानु, कोही बाहिर निस्किनु पनि डर लाग्छ, काम नभइकन म पनि निस्किन्न, किनभने अब अनुहार हेरेर कसलाई कोरोना छ भन्ने थाहा हुँदैन।
थाहा हुँदैन।
यदि मसँग कोरोना छ भने पनि मेरो शरीरमा त्यो सिम्टम नदेखाउन्जेल मैले थाहा हुँदैन होइन।
ओहो हो।
त्यसले गर्दा हामीले हेर्दा निरोगी देखिए पनि उसले आफूले त्यो भाइरस बोकेर हिँडिरहेर अरूलाई सारिरहेको हुनसक्छ एउटा क्यारियरको रूपमा। त्यसले गर्दा सकभर काम नपरी म बाहिर निस्किन्न।
भनेपछि के छ त आजको? अब हुन त हामी यो फर्स्ट आवरमा छौँ, अबका योजनाहरू आज गाई जात्रा विशेष के छ आजको?
त्यस्तो विशेष भनेर के पनि छैन। पहिला पहिला भएदेखि अब हिजोदेखि नै गाई जात्रा सुरु हुन्थ्यो प्रज्ञा भवनमा जनै पूर्णिमा दिनदेखि नै। अब यसपालि त खास के पनि मेरो चाहिँ नि के पनि छैन।
तर अरू ग्रुपहरूको त देखिरहेछौँ नि हामीले, किन त्यो ग्रुपमा सामेल नहुनु भएको हो कि उहाँ तपाईँहरूलाई इन्भाइट भएन कि?
मैले त पहिलो कुरो थाहै भएन, इन्भाइट पनि गर्नु भएन, इन्भाइट गरे त थाहा भइहाल्थेँ होइन। मैले के त्यो टिभीमा हेरेरै थाहा पाएँ। अब होला बुढो भयो, अब यसलाई बाइकट गरिदिउँ भन्ने नि होला, अब नयाँ जेनेरेसनले मौका नि पाउनु पर्यो होइन।
यो हुँदाखेरि तपाईँलाई लाग्छ ग्रुपिजम भयो, यहाँ पनि हामीलाई पनि बाइकट भयो, बाइपास भयो भन्ने जस्तो फिल आउँछ क्या आउँदैन?
त्यस्तो हुँदैन, किनभने म जहिले के भन्छु भनेदेखि नयाँ नयाँ कलाकारलाई नि अब त स्थान दिनुपर्छ नि। हामीले त धेरै वर्ष गऱ्यौँ नि, धेरै वर्ष गऱ्यौँ।
कति ज्ञानी।
अब हामीले सधैँ हामीले मात्र गरेर राम्रो पनि हुँदैन। अब नयाँ नयाँ प्रतिभा आउनु भएको छ होइन, अब उहाँहरूले पनि अब राम्रो राम्रो प्रस्तुति दिनुहुन्छ। तर यसपालि त्यही हो, रङ्गमञ्चमा कसैले पनि गर्न पाउनु भएन, अब टेलिभिजनबाट युट्युबबाट त्यसरी गर्नुभएको छ। त्यसरी ग्रुपिजम भनेर, किनभने यो ग्रुपिजम एउटा प्रोग्राममा चाहिँ ग्रुपिजम हो, तर प्रोग्राम तयार पार्ने बेलामा चाहिँ इन्डिभिजुअली तयार पार्नुपर्छ नि। जस्तो मलाई बोला भए मैले लेख्नु पर्थ्यो होइन, मैले लेख्नु पर्थ्यो, मैले लेख्दै जाँदा को कलाकार जन्मिन्थ्यो त्यसलाई मैले लिएर आउँथेँ, त्यसलाई ग्रुपिजम भन्ने कि के भन्ने होइन। त्यसैले गर्दा स्क्रिप्टमा भर पर्छ, सबैले आफआफ्नै तयार गर्ने हो। सबैले आफूले तयार गर्दा एकजना दुईजना एकजना दुईजना, अहिलेको उसमा धेरै आर्टिस्ट राखेर पनि काम छैन कोरोनाले गर्दाखेरि। ठिकै छ।
तर तपाईँ त त्यो मारमा भनौँ न त्यो आक्षेपमा परिसक्नु भएको छ, ग्रुपिजममा नपरेको कारण या कति लेनदेनको हिसाबकै कारण बाइपास भएको भन्ने धेरै समाचार पनि सुनिएको हो। तपाईँको आफ्नै मुखबाट भनिदिनुहोस् न दर्शकलाई, के भएको हो त्यो चाहिँ?
खोइ अब फ्याक्ट कुरो चाहिँ मलाई पनि थाहा छैन। मैले पनि बाहिर यो मिडियाबाट जे सुन्छु, हल्लामा जे सुन्छु त्यही सुन्ने हो होइन।
तर भएको चाहिँ के हो त? मिडियाले बनाएको हो त यी सब?
होइन, सबै मिडियालाई पनि दोष दिनु मिल्दैन, किनभने हावा नलागिकन पात हल्लिन्न होइन। सबै मिडियालाई दोष दिनु नि मिल्दैन। कतिपय ठाउँमा चाहिँ अब यो अहिले हामीले तिमीले सोधे चाहिँ यो कलाकारहरूको होइन, त्यो हो, त्यो देखेँ मैले पनि टिभीमा हेरेँ, कहीँ जिल्लनी परेँ, अनि कहीँ अलिकति मात्रा नपुगे जस्तो पनि लाग्यो कि। म चाहिँ अलिकति प्र्याक्टिकलै मन पराउने मान्छे, त्यो मैले त मुक्का हाना हान ढाला ढाल गरे भए हेर्ने नि यसो यो रमाइलो हुन्थ्यो। यो मिडियाबाट वक्तव्यबाजी मात्रै भयो त्यो के, अनि सुन्ने कति सुन्ने, त्यो झर्को पनि लाग्यो, अलिक मात्रा पुगेन जस्तो लाग्यो। त्यहाँ अलिकति क्लाइमेक्स बरु फाइट डाइरेक्टरहरूलाई लगेर
तपाईँको मात्रा चाहिँ कसरी पुऱ्याउनु भयो भनेपछि फाइटै हुनुपर्ने।
मलाई चाहिँ त्यस्तो कि त्यो जुन हातले गर्ने काम मुखले बोलेर त्यो
तर तपाईँ आफू अहिलेसम्म त फिल्ममा त्यसरी फाइटको एक्सनमा त आउनु भएको छैन नि त, एक्सन प्रधान तरिकाले त आउनु भएको छैन नि, तर रुचाउनु चाहिँ त्यस्तो हुँदो रहेछ हो।
होइन। जहिले पनि एउटा इङ्ग्लिसमा भनाइ छ कि painting and fighting looks better from far रे के, पेन्टिङ र फाइटिङ चाहिँ परबाट हेरेर राम्रो हुन्छ, मलाई त हेर्न खुब मजा लाग्छ कि।
हेरेर आनन्द लिने मान्छे, अरूको हेर्न मन पराउने मान्छे, अझ विशेष गरी कलाकार, अग्रज कलाकारको भएको हिसाबले अहिले जोडिहाल्छु किन माहौल नै त्यसै छ। बोलेका कुराहरू एक दिन एउटादेखि लिएर हरेकौँ कलाकारको, यही मात्र नभनौँ होइन, अहिले नाम लिएर पनि नभ्याइने कलाकार भइसक्यो अहिले सामाजिक सञ्जालमा ट्रोल बनेकाहरू। तपाईँलाई चाहिँ के लाग्छ अग्रज कलाकारको हिसाबले कलाकारितामा लगाइरहँदाखेरि, तिनीहरूको सङ्गत भइरहँदाखेरि यो चाहिँ के भएको हो? यो प्रविधि यस्तै अप्नाइएको हो या भनौँ भाइरल हुने मोह बढेको हो या गर्दा गर्दै मिस्टेक हुन्छ, कलाकारहरू नै यस्तै हो, के लाग्छ?
मैले अब जुन मिडियामा हेरेँ, मिडियामा हेर्दाखेरि कतिपय चिज चाहिँ त्यो बोल्न नजानेर, जुन बोल्नै नपर्ने चिज बोलेर पनि उहाँहरू विवादमा आउनुभयो बोल्न नजान्दा होइन। अब कोही चाहिँ नि अब आफूलाई मनमा लागे उकुस मुकुस उहाँले व्यक्त गर्नुभयो होइन, जुन चिज दर्शकलाई पचेन होइन। कोही जानेर कोही चाहिँ नि अब नबोले नि हुने चिज बोलिदिएर विभिन्न भाषा। म चाहिँ यसलाई चाहिँ कसरी लिन्छु भने यो कोरोनामा बस्दाखेरि जुन यो लकडाउनमा बसियो, क्वारेन्टाइनमा बसियो, त्यो अलिकति त्यो मेन्टल्ली त्यो चाहिँ नि डिप्रेसनमा गएको हो कि जस्तो।
फिल्म नपाए।
किनभने हामी भनेको छुकछुके मान्छे, एक ठाउँमा कहिले बस्नु, कहिले छिनमा कुन जिल्ला, कहिले कुन अञ्चल, कहिले कहाँ, त्यसरी दौडा दौड गरेर बसिरहेको मान्छे एउटै घरमा त्यत्रो दिन बस्दाखेरि त त्यो मन भाउन्नुहुन्छ।
ए भने जति यो सामाजिक सञ्जालमा आएको जति सबैलाई डिप्रेसन भएको छ कलाकार
हुनसक्छ, हुनसक्छ,
हुनसक्छ है। के छ प्रत्यक्ष भेट भएको छ कि छैन अहिले? पछि पछि छैन, बुझ्नु भएको छैन नजिकबाट।
कोहीसँग पनि छैन, छैन। मैले त्यो
तर आए अनुसार रोल बने अनुसार त्यो पनि अनुमान गर्न सकिन्छ।
सकिन्छ
कलाकार कसैलाई दुःख पर्यो भने राजाराम पौडेलले भनेको कुरा हो होइन।
होइन, किनभने मान्छे हो, मन हो। अब हाम्रो पेसा भन्ने मैले भने नि छुकछुके, हामी एक ठाउँ कहिले नै हुँदैनौँ। चङ्गा जस्तो कहिले कहाँ काटेर उडिया छ, कहिले कता उडिया छ, कहिले कता, त्यस्तो मान्छे एउटै कोठामा।
तपाईँलाई चाहिँ त्यस्तो फिल भयो कि भएन त? त्यतिन्जेल बस्नुभयो तपाईँ पनि एक तरिकाले भन्यो भने धेरै नै छुकछुके कलाकार हो होइन, धेरै।
तिमीलाई थाहा छ नि म कति छुकछुके मान्छे, म एक ठाउँमा 5 मिनट बस्न नसक्ने मान्छे कसरी बसेँ होला होइन।
त्यो खाले आयो कि आएन त दिमागमा, बोलौँ केही भनौँ?
तर पनि मैले त्यसलाई जस्तो केही अन्तर्वार्ताहरू पनि भनेको छु, तिमीले हेऱ्यौ, त्यो अन्तर्वार्ताहरू पनि हेरेका छौ। त्यसमा मैले के भने भने यो एक प्रकारको जेल हो, यो क्वारेन्टाइन, आइसोलेसन, यो लकडाउन आदि भन्ने चिज चाहिँ नि एक प्रकारको जेल हो।
हो।
खालि कर्फ्यू मात्रै नलाए त हो नि, जेलमा बसे जस्तो हो। त्यसैले यसलाई चाहिँ नि एउटा अर्कै वेबाट सोद्धाखेरि चाहिँ भोलि कथम कदाचित मेरो नि यस्तै बोली चिप्लियो, कसैले मुद्दा हालिदियो, के भयो भने जेल पर्नु पऱ्यो भने त मलाई प्र्याक्टिस भयो, 3-4 महिना म मजाले जेलमा बस्न सक्छु। त्यसरी लिएँ मैले चाहिँ।
त्यो खाले प्र्याक्टिस गराएर बस्नुभयो। तपाईँको ठट्टाले अरूलाई असर परेका त्यस्तो गनेरै भन्नुपर्दा, तर धेरै गर्नुभयो अरे भन्ने सुन्नमा आउँछ।
मैले त भने नि म केटाकेटीदेखि नै छुकछुके, मलाई जस्तो कमेडियनै भए पनि स्ट्यान्डअप कमेडी गर, जोक भन्, हँसा भन्यो भने म जान्दिनँ, मैले त्यो जान्दै जान्दिनँ, कमेडियनै भए पनि। म चाहिँ कस्तो भने अलि प्र्याक्टिकल्ली जोक गर्छु, जे चिज पनि प्र्याक्टिकल्ली गर्छु म। त्यही भएर अनि हाम्रो मदन कृष्ण दाइले बेलामा भन्नुहुन्छ, राजाराम चाहिँ हामीहरू चाहिँ नि उ गर्छौँ बेग्लै खालको कमी, ऊ चाहिँ प्र्याक्टिकल गर्छ भनेर मनलाई भनिरहनुहुन्छ बेला बेलामा। त्यस्तै हो। अब म प्र्याक्टिकल धेरै छ, धेरै साथीहरूले परेको छ
धेरै साथीलाई परेको छ, गनेर सीमै छैन। तर राजाराम पौडेललाई कन्या प्रेमी पनि भन्ने गर्छन् नि धेरैले, धेरै त्यस्तो अग्रज कलाकारले तपाईँको प्रत्यक्ष कति भइरहेछ नि होइन, बोका भन्ने गर्नुहुन्छ, त्यो चाहिँ किन निस्किन्छ त्यसरी कुरा?
होला। अब भालेले बोका त भन्छ नि,
सुटिङभित्र त्यस्तो माहौल तयार गर्नुहुन्छ कि?
त्यही भएर भन्ने गर्नुहुन्छ।
होइन, म सुटिङमा त सबैले देखेकै चिज हो, सबैले मसँग सङ्गत गरेकै हो, सबैलाई थाहा छ मेरो नेचर के भन्ने कुरो। म छुकछुकै छु, चुप लगाएर बस्दिनँ। नाइट सुटिङ पऱ्यो भनेदेखि त्यहाँ कसैलाई सुत्न दिन्न, कसैलाई पनि सुत्न दिन्न।
केटाकेटी छ कसैलाई?
किनभने त्यो कोही पानी हालिदिएर उठाइदिने, कोही खुट्टा तानिदिने, कोही कपाल तानिदिने।
भनेपछि तपाईँलाई मिठो लाग्ने सम्भावना बढी छ यो खाले।
किन दिन्न सुत्न, किन दिन्न भन्ने त्यो एकछिन त उहाँहरूलाई रिस उठ्ला, निदा बेला उठायो भनेर। तर त्यो उठाउँदाखेरि व्यक्तिगत फाइदा त उहाँहरूलाई हुन्छ फेरि। किन भन्नुहोस् न, जब मान्छे मस्त निदाउँछ, ल टेक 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 भनेर हतनपति उठ्यो भने न त्यो अनुहारमा चाम हुन्छ, आँखा रातो, दिमागले नि केही काम गरे हुँदैन निन्द्रामा, त्यो फ्रेसै हुँदैन कि गर्नुको लागि गर भनेर गरे जस्तो मात्रै हुन्छ।
कारण?
जुन उसले आफ्नो एक्सप्रेसन, डायलग डेलिभरी जुन ल्याउनु पर्थ्यो अनुहारमा चाम आउनु, त्यो सबै मर्छ।
भनेपछि चाँडै उठाउनु, चाँडै नै गराइ।
निन्द्रा सुना कसरी एक्टिङ गर्ने? त्यसैले म त आफू नै सुत्दिनँ, सधैँ फ्रेस, अरूलाई पनि फ्रेसै राख्छु म। किनभने अरूलाई त्यो भोलि फिल्म हेर्दाखेरि त मैले उठाए त थाहा हुँदैन नि, उसको अनुहार हेरेर उसैलाई माइनस हुन्छ होइन।
हो हो, राम्रो काम पनि गर्नुभएको छ एक हिसाबले, सधैँ पोजिटिभ।
म त राम्रो हो यो, किनभने त्यहाँ सुत्न गएको होइन, काममा गएको हो।
ओहो, आज गाई जात्रा विशेषमा छौँ, धेरै रमाइलो गर्ने मान्छे, कसरी हँसाउनुहुन्छ हाम्रो दर्शकहरूलाई?
अब
हाँस्य कलाकार भनेर चिनिनु भएको छ अझ स्टेसन।
मैले अघि मात्रै तिमीले यही सोध्लौ भनेर मैले पहिले भने, मलाई स्ट्यान्डअप कमेडी गर, जोक भन भने आउँदैन भनेर
तर हेर्दा त एकदम जोक गर्ने जस्तो देखिनुहुन्छ नि।
त्यति देखिन्छु त म प्र्याक्टिकल्ली मात्रै त्यो हो। मलाई मैले जोक साँच्चै नै मैले कति वर्ष हो तिमीसँग मैले इन्टरभ्यू दिएँ भन न, धेरै दिएँ नि मैले। तिमीले यो क्वेसन धेरैचोटि सोध्यो, मैले अहिलेसम्म दिएको छैन, किन आउँदै आउँदैन मलाई।
कुनै कलाकारको एक्टिङहरू आउँदैन, क्यारिकेचरहरू?
म आफ्नै गर्छु
अनि दर्शकहरूलाई हँसाउँदाखेरि चाहिँ के ल्याउने? आफूले कन्टेन्ट लेखेर ल्याउनुपर्छ?
फिल्ममा,
होइन, डाइरेक्ट कमेडीमा हँसाउँदाखेरि गाई जात्रामा जसरी हँसाउनुहुन्छ नि त्यो खाले।
कमेडीमा जस्तो अब त्यो गाई जात्रामा कस्तो हुन्छ भनेदेखि कतिपय प्रोग्रामहरूमा म आफैले लेखेँ त्यो, किनभने धेरै महिनाको मिहिनेतले लेखिन्छ होइन, त्यसपछि रिहर्सल गरेर कण्ठ गरिन्छ, अनि रिहर्सल गर्दाखेरि नि कति चिज थपिन्छ, कति चिज हट्छ होइन, अनि जे जे त्यो मजा मजा चिजहरू थपिँदै जान्छ त्यो राख्दै जोड्दै अनि सोमा हामी राख्छौँ। सोमै गइसकेपछि नि त्यो कतिपय चिज आउट हुन्छ, कति थपिँदै जान्छ, त्यो जुन चिजले त्यहाँ मजा आउँछ नि, त्यसैले रिहर्सलमै हामीले चाहिँ मार्छौँ।
गाई जात्राको स्टेजमा धेरै हँसाउँदै आउनुभयो धेरै वर्षदेखि भनौँ न। पहिला चाहिँ अलि सभ्य भएको 39 साल भनेपछि अहिले 77 भयो।
39 सालदेखि। अनि
यतिको बिचमा पहिला स्टेजमा आउँदाखेरि एकदमै सभ्य भएर प्रस्तुत गरिन्थ्यो, अहिले चाहिँ अलि भल्गर भएको भनेर भन्ने गर्नुहुन्छ दर्शकहरूले। त्यो चाहिँ कतिको लाग्छ आफूले पनि कतिको भल्गर प्रस्तुत गरेको जस्तो लाग्छ आफूलाई?
दर्शकले होइन, दर्शकले मात्रै होइन, यो राजाराम पौडेलले पनि भने
तर प्रस्तुत त गर्नुपर्छ होइन तपाईँले?
बिचमा एकचोटि असाध्यै भल्गर बढेको थियो। त्यो भल्गर बढेको कारण के भयो भनेदेखि हामी त्यहाँ सल्लाह पनि गर्थ्यौँ, यो यस्तो नगरौँ ऊ नगरौँ भन्थ्यो, तर स्टेजमा गएपछि गर्नुहुन्थ्यो। तर त्यसको असर के भयो भनेदेखि मान्छे हाँस्नु त हाँस्छ, फेरि त्यो जहाँ भल्गारिटी आउँछ नि मान्छे त्यहीँ हाँस्छ, तर त्यसले के भने एकछिन भएर हाँस्यो, तर अलि पछिसम्मको असर हेर्ने हो भनेदेखि त्यस्ता चिजले आफैलाई माइनस गर्छ।
ओहो।
किनभने पहिला पहिला त्यो कार्यक्रम हेर्ने एउटै घरबाट बाउ आमा छोरा छोरी 5-6 जना एउटै ग्रुप भएर हेर्न आउँथे। जब त्यो भल्गर सिनहरू आउन थाल्यो, भल्गर डायलगहरू आउन थाल्यो, अनि त्यसपछि त्यहाँ सँगै आएको परिवारमा उसको मुख हेर्न उसलाई गाह्रो, उसको मुख हेर्न उसलाई गाह्रो भयो। भनेपछि अब अर्को गाई जात्रामा के भयो भनेदेखि त्यसरी परिवारै आउने मान्छे सबै छोडेर एक्लै आयो, एक्लै आयो।
अब छुट्टिन थाल्यो। अब छुट्टिन थाल्यो। भनेपछि गाई जात्रालाई पनि विशेष हानि भइरहेछ कलाकारलाई पनि।
हानि हुन्छै हुन्छ कि, यो त परिवार बसेर हेर्न मिल्ने लायक बनाउनु पर्छ नि। हाँस्नु त फेरि दर्शक त्यो जहाँ भल्गर छ त्यहीँ बढी हाँस्छ, तर त्यो क्षणिक हुन्छ, त्यसले चाहिँ माइनसै गरे हुन्छ।
केही फरक भनिदिनुहोस् न, पोइन्ट तरिकाले पहिलाको गाई जात्रा र अहिलेको गाई जात्रामा के फरक छ?
जस्तो पहिलाको गाई जात्रा भनेको मैले पञ्चायतकालमा सुरु गरेँ 39 सालमा, मेरो पहिलो हास्य व्यङ्ग्य यात्रा त्यहाँबाट सुरु भयो होइन। 39 सालमा लिँदाखेरि कस्तो हुन्थ्यो भनेदेखि पहिला टेलिभिजनहरू के पनि थिएन, गोरखापत्रमा एउटा सूचना आउँथ्यो प्रज्ञा भवनबाट होइन। मैले त्यो सूचना हेरेकै आधारमा म कलाकार बनेँ।
एउटा जेरीसवारी खान हलुवाई पसलमा गएको थिएँ, पाक्दै थियो, त्यो बेला गोर्खापत्र फुत्त फालेर गयो। गोर्खापत्र हेरेँ, नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको सूचना र अनि आउने गाई जात्रा कार्यक्रमको लागि स्क्रिप्ट बुझाउने अन्तिम मिति भोलि भनेर पढेँ। पढेपछि मलाई उसमा कसरी गर्ने, पहिला पहिला कार्यक्रम हेरेको असाध्यै राम्रो स्तरीय, कोही चिनेको छैन, कसरी भाग लिने, ल जे होस् म पनि लेख्न बस्छु भनेर अनि लेख्न बसेँ। के लेख्ने के लेख्ने, कहिले एक अक्षर हाँसी व्यङ्ग्य लेखेको छैन, खेले पनि छैन। के लेख्ने के लेख्ने भन्दा पनि फ्याट्ट लाएर पुल्चोकको मन्त्री क्वार्टरमा म मन्त्री हुने, त्यो मन्त्री क्वार्टरमा एकजना डेरा खोज्न आउने, अनि मन्त्री पनि उसले भनेको टर्म एन्ड कन्डिसन मिल्यो भनेदेखि डेरामा दिने होइन, लोग्ने नाइट ड्युटी गर्ने, श्रीमती राम्री भएकी, लोग्नेको जागिर सकभर सरुवा भएर बाहिर गइरहनु पर्ने, यस्तो यस्तो खालको घरबेटी भयो भने घर राख्ने भनेर
कोठावाला भयो भने।
त्यस्तोलाई भाडा दिने हुन्छु म कि। त्यो स्क्रिप्ट पास भयो, ल तपाईँको स्क्रिप्ट मनोनयनमा पऱ्यो भनेर आयो होइन। त्यसपछि केही समयपछि ल सेन्सरको लागि आउनुहोस् भन्नुभयो, अनि सेन्सरमा गएँ। सेन्सरमा गइसकेपछि सेन्सरमा बस्ने को को भन्नु न,
अहिले पनि हुन्छ त्यो सेन्सर?
अहिले त छैन।
छैन।
अनि त्यो बेला सेन्सर गर्ने लाइनसिन वाङदेल, भूपी शेरचन, माधव प्रसाद घिमिरे, डाक्टर धनञ्जय रिमाल, लक्ष्मण लोहनी, 101 दिग्गज दिग्गज व्यक्तिहरू बसेर सेन्सर हुन्थ्यो।
भनेपछि अहिले पछिल्लो समय सेन्सर नभएर भल्गर भएको हो मान्नुहुन्छ?
अहिले त सेन्सरै छैन नि। अब स्टेजमा भन्दा बढी पत्र पत्रिकामा अरू मिडियाहरूमै आइरहेको हुन्छ, डाइरेक्ट।
अग्रज कलाकार भएको हिसाबले अहिले हुन त तहस नहस भएको देशको स्थिति देख्दा भोलिको दिनमा के होला फिल्म इन्डस्ट्री, कसरी सोच्नु भएको छ?
फिल्म इन्डस्ट्री अलिकति टाइम चाहिँ लाग्छ, किनभने यो कोरोना भने नि सधैँ त रहिरहँदैन होइन। मान्छे त मर्छ, त्यो भाइरस नमर्ने त्यो कुरै आउँदैन, तर कहिले मर्छ त्यो भाइरस भन्ने मात्रै हो। त्यसपछि अब बिस्तारै नर्मल लाइफ सुरु हुन्छ। त्यसैले निराशावादी होइन, आशावादी हुनुपर्छ।
के छ अहिलेको बिचमा तपाईँलाई फिल्मको अफरहरू कतिको आइरहेछ? हुन त तपाईँले एउटा पनि फिल्म नछोडी खेल्नु भएको छ भन्ने जुन प्रसङ्ग उठ्छ नि भन्दाखेरि राजाराम पौडेल नखेलेको कुनै पनि फिल्म छैन होला भन्ने धेरैको भन्ने गर्नुहुन्छ यो तर्क। अहिले पछिल्लो समय चाहिँ कतिको माग भइरहेछ तपाईँको?
अब अहिले त कस्तो भने माग भनेको पहिला जुन एग्रिमेन्ट गरे फिल्महरू पनि सबै पोस्टपोन भयो, त्यो त्यत्तिकै अड्किरहेछ होइन। नयाँमा अहिले एउटा सूर्य बोहराजीको अब सुटिङ सुरु गर्ने भनेर भनिरहनु भएको छ। त्यसमा मेरो एग्रिमेन्ट चाहिँ भइसकेको छैन, मौखिक मात्रै कुरा भएको छ। त्यसपछि अब अस्ति मात्रै सन्तोष सेनजीसँग मिटिङ बसियो, उहाँको नि अब प्रेमगीत 3 को बिचमा अब अर्को एउटा सुटिङ गर्ने, मतलब 4-5 महिनापछि सुटिङ गर्ने भन्ने विषयमा बोलाउनु भयो, गएर छलफल गरियो। बनाउने पनि हुनुहुन्छ तर्खर। अब सुदर्शन थापाजीले पनि बनाउँदै हुनुहुन्छ अरे, मलाई सुरज आचार्यले फोन गर्नुभएको थियो, दाइ हामी तपाईँकहाँ भेट्न आउँदैछौँ है भन्नुभएको थियो। त्यसले गर्दा अब बनाउने सबै प्रिपेरेसनमा पनि हुनुहुन्छ। अब अलिकति अनुकूल मौका मिल्यो भने अनि सुटिङ सुरु हुन्छ।
यति धेरै कलाकार भएर खेलिरहँदा, यत्रो फिल्ममा लिड गरिराख्दाखेरि धेरै तपाईँको सहकर्मीहरू फिल्म खेल्दा खेल्दै पनि अहिले निर्देशक भइसक्नु भएको छ। तपाईँकै सहकर्मी भनौँ न, सँगै भएका साथीहरू, तपाईँलाई चाहिँ के छ त्यो योजना छ कि छैन, निर्देशक बनौँ, फिल्म प्रड्युस गरौँ भन्ने किन?
छैन छैन, किनभने मैले कलाकारकै रूपमा काम गर्दाखेरि मैले वर्षको 8वटा 10वटा फिल्ममा काम गरिरहेको छु। यदि मैले अब यो 8-10वटा फिल्मको क्यारियरलाई छोडेर निर्देशकमा हात हाल्छु भनेदेखि त्यो म सफलै हुन्छु भने के ग्यारेन्टी छ र? कुनै ग्यारेन्टी छैन। त्यसपछि एउटा फिल्मको डाइरेक्सन गर्नलाई यदि मैले डाइरेक्सन गरेँ भनेदेखि त्यो एउटा जुन मैले डाइरेक्सन गर्ने फिल्म हो त्यसको लागि मैले मिनिमम कम्तीमा पनि 1.5 वर्ष त्यसलाई छुट्याउनुपर्छ।
ओहो।
स्क्रिप्टदेखि लिएर पटकथादेखि लिएर गीत रेकर्डिङदेखि लिएर लोकेसन हन्टदेखि लिएर आर्टिस्ट सेलेक्सनदेखि लिएर सुटिङ, त्यसपछि पोस्ट प्रडक्सनका अब भित्रका कामहरू मिनिमम 1.5 देखि 2 वर्ष मैले एउटा फिल्मलाई छोड्नुपर्छ भने मैले वर्षमा 8-10 वटा गरिरहेको छु भने मैले त त्यो डाइरेक्सनभन्दा त आर्टिस्टै ठिक छु नि।
निर्देशकको मोह नभएको कि यसमा पोख्त नमान्नु भएको?
मोह नभएको।
मोह नभएको।
अब पोख्त त कस्तो भनेदेखि अब कति पछि आएर एक दुईवटा फिल्ममा काम गरेर उहाँहरू डाइरेक्टर भइसक्नुभयो, मेरो त जिन्दगी यसैमा गयो नि होइन। मैले 39 सालमा वासुदेवमा पहिलोचोटि क्यामेरा फेस गरेँ, अहिलेसम्म गरिरहेको छु होइन।
गरिराख्नु भएको छ। यति धेरै फिल्ममा हिरोइनको अझ विशेष गरी पहिला त लिड भएर हिरोइनको साइडमा पनि खेल्नुभयो होला, अहिले पछिल्लो समय त बुबा भनिराख्नु भएको छ। तर नाम व्याख्या नगरी भनिदिनुहोस्, नाम तोकेर कुन चाहिँ हिरोइन चाहिँ मलाई सुइटेबल लाग्यो, मलाई एकदमै मन पऱ्यो, यो चाहिँ पाएँ भने म रेगुलर गर्न चाहन्छु भन्ने।
खोइ मैले त्यस्तो नामै तोक्नु पर्ने एकदमै मनैले खाएको हिरोइन भने मैले त्यसरी तोकेको छैन, किनभने मैले भित्र मनैले खाएँ नि मैले मसँग बिहा पनि हुने होइन, मसँग लभ पर्ने नि होइन।
जस्तो रिल पर्दामा त देखिनुहुन्छ नि तपाईँ आफूलाई, त्यसमा त मन परेको लाग्छ।
म त रियल जोसँग पनि मलाई, किनभने मलाई यो पार्टिकुलर यो मलाई त्यो पार्सिलिटी गर्नु छैन कसैसँग पनि। म जो आउँछु उहाँहरूसँग एउटा फ्रेन्डली व्यवहार गर्छु, सबैसँग समान व्यवहार हुन्छ, चाहे नयाँ आर्टिस्ट होस्।
अलिकति मन परेको त योसँग गर्न चाहिँ खुसी छु भन्ने त हुन्छ होला नि अलिकति फिल्ममा, काउन्टेबल नभए पनि।
त्यस्तो छैन। म त नयाँ छ भने नि क्युरियोसिटी लाग्छ, कस्तो गर्छ के गर्छ होइन। अब पुरानोसँग त गरिरहेको त्यति नै भइगयो। त्यसैले मलाई यही चाहिन्छ भनेर म व्यक्तिगत एउटा त्यसरी भन्दा नि भन्दिनँ। मैले जोसँग गरेँ सबैसँग राम्रोसँग गरेँ, सबै राम्रो हुनुहुन्छ।
भनेपछि तपाईँ चुजी हुनुहुन्न कलाकारमा, यो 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 चाहियो भने?
चुज गर्ने मलाई त्यो राइटै छैन, मैले त्यो चुज गर्ने त्यो मलाई राइटै नभएको चिज। अब मैले प्रड्युसरलाई डाइरेक्टरलाई ल फलानु हिरोइन राखेँ खेल्छु नभए खेल्दिनँ भन्न मिल्दैन।
स्क्रिप्ट पनि चुज गर्नुहुन्न? स्क्रिप्ट पनि चुज गर्नुहुन्छ कि गर्नुहुन्न? यो भयो यो भएन भनेर कम्प्लेन कहिले हुन्छ कि हुँदैन?
मैले त भनिसकेँ धेरै अन्तर्वार्ता, मैले आजसम्म जति फिल्म खेलेँ नाटेश्वर कसम खाएर भन्छु, एउटा फिल्मको पनि स्क्रिप्ट हेरेको छैन मैले आजसम्म। म त सेटमा जाने के गर्ने सिचुएसन बुझ्छु। कतिपय ठाउँमा चाहिँ एउटा जिस्ट सबैजना भेला भएर यस्तो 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 कथा क्यारेक्टर यो भन्नेसम्म हुन्छ, तर मैले घरमै स्क्रिप्ट ल्याएर पढेको छैन। एउटा कि दुइटाको स्क्रिप्ट छ घरमा, त्यहाँबाट ल्याएँ घरमा एउटा कहाँ राखेँ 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 त्यतिकै एक अक्षर पल्टाएर हेरेको छैन।
तपाईँले स्क्रिप्टलाई त्यति ध्यान नदिनुको मतलब धेरै पर्दामा आउँ भन्ने लाग्ने हो, नत्र धेरै कलाकारहरूलाई हेरेर प्र्याक्टिस गरेर छानेर मात्र, मतलब आफूलाई त्यो लेभलमा राख्नलाई मात्र गइन्छ भनेर धेरैले भन्नुहुन्छ।
मलाई
तर तपाईँलाई जुन स्क्रिप्ट नै नहेरिका काम गर्छु भन्नुहुन्छ जुनसुकै ब्यानरमा।
एउटा किन भनेदेखि म एउटा के कुरा विश्वास गर्छु भनेदेखि कुनै पनि निर्माताले अहिले त थोरै बजेटले फिल्म बन्दैन, मिनिमम 1 करोड सस्तोमा बनायो भने नभए 1.5, 2, 3 करोडको बजेट हुन्छ। त्यत्रो खर्च गरेर बनाएको फिल्ममा यो फिल्मले चाहिँ राजारामको क्यारियर ध्वस्त बनाइदिनुपर्छ भनेर कसैले पनि बनाउँदैन। उहाँले जसरी चाहिँ राम्रै बनाउँछु भनेर बनाएको हुन्छ भने उहाँले त्यत्रो करोडौँ खर्च गरेको चिजमा म किन अनविश्वासी हुने हो? कहिलेकाहीँ सुटिङमा चाहिँ नि डायलग बोल्दै जाँदा अलिकति अपाच्य लाग्छ, यो चाहिँ अलिकति मिल्दैन, यो डायलग म जस्तो आर्टिस्टले बोल्न मिल्दैन, त्यसलाई हटाइदिन्छु, नभए त्यसको ठाउँमा अरू नै कुनै डायलग लेखेर त्यो आफैले मेकअप गरेर त्यसरी गर्छु होइन। अब होइन भने त्यो स्क्रिप्टमै मैले स्क्रिप्ट घरमा ल्याएँ भनेदेखि त्यो स्क्रिप्ट चेन्ज गर्न मन लाग्छ कि। मेरो कस्तो छ भने बानी सुटिङमै पनि एक टेक भयो एउटा डायलग, सेकेन्ड टेक लियो अर्कै डायलग, थर्ड, मेरो त डायलग चेन्ज हुँदै जान्छ।
तपाईँको यसरी नछान्ने बानी एक हिसाबले भन्नुपर्दा राम्रो पनि होला, तर तपाईँसँगै आएका जुन जिरे खुर्सानीबाट आएका कलाकारहरू आफ्नो स्क्रिप्ट हेरेर लेभल मेन्टेन गर्नलाई नखेलेका धेरै उदाहरणहरू त तपाईँलाई पनि थाहा छ नि, त्यो चाहिँ कसरी लिनुहुन्छ त? त्यो ग्रुपबाट बाहिर नजान चाहेको हो कि आफ्नो लेभल चाहिँ मेन्टेन गरिराखेको हो, के मान्नुहुन्छ यसलाई?
अब लेभल भने कस्तो लेभल हो, रेड लेभल कि ब्लू लेभल कि गोल्ड लेभल कि?
एकबाट यता जाने बित्तिकै आफ्नो लेभल जुन हुन्छ नि, आफ्नो स्टारडम खस्किन्छ भन्ने धेरै मान्यता रहेछ, बुझ्नु भएको छ?
खै म चाहिँ त्यो मान्दिनँ, म चाहिँ त्यो मान्दिनँ।
त्यो खाले त बुझ्नु भएको छ नि तपाईँको ग्रुपमा।
किनभने कतिपय अहिले पनि एउटा कस्तो छ भने जस्तो तिमीले ग्रुपिजमको कुरा गर्यौ, ग्रुपिजम भने कस्तो भने जस्तो कुनै आर्टिस्टले एउटा कुनै फिल्ममा टेलिफिल्ममा खेल्यो, खेलेर त्यो आर्टिस्टले राम्रो गरेर देखेपछि उसलाई अर्कोले अफर गर्छ, अफर गर्दाखेरि उसले पहिले खेलेको प्रड्युसरले खेल्ने अनुमति दिँदैन।
दिँदैन।
तपाईँलाई नै भएको छ त्यो?
म त यसमा टेढो छु मान्छे म किनभने स्वतन्त्र
तर आएको चाहिँ हो नि, त्यो खाले धम्की त आएको हो नि।
होइन, नगर्दै हुन्थ्यो भनेको थियो। म स्वतन्त्र, मैले त सबैसँग काम गर्नुपर्छ, सबै साथी हो मेरो होइन। ल म त्यससँग खेल्दिनँ, त्यसको पैसा तपाईँ दिनुहोस् नि त होइन। त्यसको पैसा नदिने अनि आफू पनि थोरै दिने, अन्त नखेल पनि भन्ने त त्यो त मिल्दै मिलेन नि। त्यो चाहिँ
भनेपछि राजाराम पौडेलले खेलेका धेरै फिल्ममा पैसाको कारोबारमा झगडा हुने गर्छ, मान्नुहुन्छ?
झगडा त हुँदैन, झगडा हुँदैन किन
जे होस् पैसामा डिस्कसिङ भएको धेरै समाचारहरू आइरहेको हुन्छ,
धेरै छैन।
धेरै छ, गनेरै छ।
किनभने यो चाहिँ पैसा भन्ने कुरो यो पहिले एग्रिमेन्ट गर्दाखेरि दुवै पक्ष बसेर सहमति भएर एग्रिमेन्ट गरिसकेका हुन्छ। त्यो भइसकेपछि के झगडा भन्ने कुरै हुँदैन, पहिल्यै कुरा मिलिसकेका हुन्छ। अब कहीँ कहीँ चाहिँ कस्तो हुन्छ भनेदेखि विश्वासले काम गरे हुन्छ। ऊ पनि उसलाई पनि थाहा छ मैले बाहिर कति लिन्छु होइन, त्यति नमार्न भनेर एउटा हिसाबले काम गर्यो। तर काम सिद्धिसकेपछि चाहिँ नि एउटा भिखमङ्गालाई भिक्षा दिए जस्तो त्यस्तो भएको छ,
भएको छ, त्यो खेप्नु भएको छ।
खेपेको छु। र त्यसपछि अनि त्यस्तो ब्यानरमा मैले खेल्न छोडी पनि दिएँ होइन। एक दुईवटामा म ठगिएको छु, म झगडा भए होइन, ठगिए पनि म चुप लाएर सहेर बसेँ। मैले भने म चाहिँ एउटा कस्तो भने आस्थामा पनि विश्वास गर्छु, मेरो आत्मा रोयो भने त्यो आत्मालाई सराप छ क्या, त्यसैले म नत्र भने अरू फिल्ममा पहिल्यै एग्रिमेन्ट भएको हुन्छ, त्यो झगडा सगडा भन्ने के पनि हुँदैन।
पक्कै पनि दर्शकलाई धेरै यो तनावपूर्ण कुरा नसुनाऊ, किनभने हास्य कलाकारसँग भेटिसकेपछि रमाइलो पनि होस् होइन।
त्यही त होइन, यो हाम्रो इन्डस्ट्रीमा सबै राम्रो मात्रै छ भन्ने होइन, दर्शकहरूलाई यो विषय पनि थाहा हुनुपर्छ होइन।
यो खालि त भइरहन्छ।
हेर्दा राम्रो देखियो भने भित्र कति प्वाल परेको हुन्छ त्यो कुरो पनि थाहा हुनुपर्छ कि।
पक्कै पनि। अन्तमा छौँ हामी, जाँदा जाँदै दर्शकका लागि के भन्न चाहनुहुन्छ?
के भन्नु है, कति के भन्नु भनेको सबै सिद्धिहाल्यो। अब यसमा छुटफुट के छ, यो ब्युटी केटीले गरे, ब्युटी न्युज नेपाल रमाइलो छ। अब उसको आजबाट गीत रिलिज हुँदैछ, तिजको गीत, आफै मोडल पनि तिमी आफै, गायक स्वर तिम्रो आफ्नै होइन। ल उसको गीत पनि हेरिदिनुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस्। यो किनभने नयाँ प्रतिभालाई हामीले हौसला दिँदै अलिकति परिचित बनाइदिनुपर्छ। पछि उसैले राम्रो राम्रो के थाहा भोलि नेपालको न टप नम्बर 1 हुन्छ कि होइन है।
आशिष लागोस् तपाईँहरूको।
मेरो आशिष त छँदैछ, सम्पूर्ण दर्शकहरूको पनि आशिष तिमीलाई लागोस्।
हस्,
यहाँ अब यो सुटिङ सिद्ध्याएर भरे अब तिम्रो गीत कति बजी रिलिज? 4 बजे, 1:30 बजे।
1:30 बजे आउनु।
ल म घर गएर तिम्रो गीत हेर्छु, कमेन्ट गरिहाल्छु।
ओके, यो टाइम दिनुभयो, यस्तो व्यस्त समयलाई पनि आएर हामीसँग कुराकानी गर्ने मौका दिनुभएको छ।
यही नै हो।
आगामी दिनमा पनि यस्तै टाइम मिलिरहोस् भन्ने हाम्रो अपेक्षा छ। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Okay, thank you.